नमस्कार, मेरो भगीरथ पौडेल,
हजुरको नाम के पर्यो? हजुर, यही गाउँको वासी हुनुहुन्छ नि है?
यही गाउँको बासी त हो म, जन्मस्थलै यही हो मेरो, अन्तबाट आएको पनि होइन, गएको पनि छुइनँ हो।
हजुरको उमेर चाहिँ कति भयो अहिले?
80 भयो।
80 वर्ष भयो।
80।
तपाईँको यत्रो लामो समय यहाँ व्यतीत गर्नु हुँदाखेरि यस गाउँको विकासको के कस्तो रह्यो तपाईँको अनुभव अनुसार?
विकास त केही भेटेको छैन भन्दाखेरि एउटा नेग्राको सानो बाटो भेटाएँ परपर अलिकति 25-30 फुट जस्तो, त्यहाँदेखि परतिर एउटा विकास केही पनि भेटाएको छुइनँ मैले। यहीँ गरी खाँदैछु हो, यहीँ गरी खाँदैछु, यहीँ बसिरहेको छु। अब लट्ठी टेकेर हिँड्ने भयो, बुढी पनि त्यस्तै छ घरमा, एक हातले भाँडा बोकेर एक हातले लट्ठी टेकेर हामीहरूलाई मलाई भात पकाएर दिँदैछ, हो। त्यस्तै ठाउँमा म बसिरहेको छु। अलिकति बाटो बनाइदियो भनेर हिजो अस्ति मैले डोजर मागेँ पञ्चायतलाई, 2 दिन डोजर दिन्छु भन्दाखेरि त्यस्तै के के समस्या भयो, सोलिङ बन्ने कुरा भयो हो छिमेकीहरूसँग। अब सोलिङ हालिदेऊ नि त तिमीहरू, डोजर किन दिनु भने मैले। त्यसो भने पछि अलिक ठुलो स्किममा हाल्नुपर्छ दाजु भने मलाई अब थन्किहाल्यो। सभासद आउँदा पनि पहिले भोट माग्न आउँदा उता दिपक राईकोमा हाम्रो बाटो चाहिँ यहाँ साह्रो छ है सर, हामीलाई त्यो दिनुपर्छ, हाम्रो चिनाजना भएको मान्छे भने त्यो पनि हामीहरूलाई अब त्यो पनि गयो खेर। त्यहाँदेखि पछाडि फुलमाला लाउँदा पनि हामीहरूले भनेको यो कुरा मैले राखेँ, यो कुरा यो बाटो चाहिँ ल्याएर यो मन्दिरमा जोडिदिनुहोस्, स्कुलमा जोडिदिनुहोस् भने मैले पर एमएससी स्कुलमा हुन्छ, भोलि पर्सि हिउँदो लागोस् न भनेर मलाई त्यसै भन्नुभयो कुमारले, कुमार सभासदले हो। मलाई सबैले बुढो पाएको भनेर त्यहाँ प्रेसिडेन्ट पनि राख्यो त्यति बेला, तर प्रेसिडेन्ट त उही एकछिन त राख्यो होइन, केही सहुलियत मैले बुढो पाएको भने एउटा ऊ मात्रै पाएँ मैले, माला मात्रै पाएँ हो खाँदा, त्यही पनि त्यो के काम लगाउनु, डोरी मात्रै हुन्छ अचेल, त्यस्तै मात्रै भएको छ सर मेरो। अर्थ मैले केही पाएको पनि छुइनँ, मैले माग्नु पनि जाँदा यिनीहरू पञ्चायतसँगै जानु हो, त्यो एउटा बुढोली पाएको छु मैले, बुढोली पाउँछ है महिनामा 1000 रुपियाँ दिन्छ।
सर्वप्रथम म है अजय एडवर्ड सरलाई यहीँबाट म नमस्कार भन्न चाहन्छु र साथै आज यहाँ आउनुभएको हाम्रो सुनिल गौतम सर र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र गाउँलेहरू पनि यहाँ भेला हुनुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मेन समस्या चाहिँ यही छ, हामीलाई यहाँनिर कुनै पनि है, कुनै पनि डिपार्टमेन्ट है, कुनै पनि अब यहाँ पञ्चायत है ले चाहिँ हामीलाई कुनै पनि हामीले भनेको कुरामा कुनै प्रकारले पनि इनिसिएटिभ ल्याइदिँदैन है। खालि उहाँहरू चाहिँ आउनुहुन्छ है, खालि उनीहरूको डिमान्डहरू फुलफिल भइसकेपछि उहाँहरू गएपछि हामीलाई फर्केर पनि हेर्ने गर्दैन है। हामी यहाँ 10-15 घर छौँ, हामीले बारम्बार भनिरहेको थियौँ हामीलाई रोड मात्रै है, हामीलाई पर्सनल बेनिफिट चाहिएको थिएन, हामीलाई सामाजिक बेनिफिट एउटा रोड दियो भने है हाम्रो यहाँबाट हामीले यहाँबाट कञ्चनजङ्घा है राम्रोसँगले देख्छौँ, हामी टुरिज्म गरेर हामी दैनिक जीवन हामी अगाडि बढाउँछौँ भनेर हामीले सम्झेको थियौँ। र हामीले कतिपल्ट है हामीले भन्यौँ है, हामीले एमएलएलाई पनि भनेँ मैले है, अन्त यहाँ हाम्रो सभासदलाई पनि भनेँ है, उहाँहरूले कहिले पनि हामीलाई इनिसिएटिभले लिइदिनु भएन है। यही नै हाम्रो ठुलो गुनासो छ है। यसै सन्दर्भमा चाहिँ हामी अजय एडवर्ड सरलाई हामी यहाँनिर हाम्रो गाउँमा है उहाँ आएर एकताल भिजिट गरेर हाम्रो समस्यालाई चाहिँ उहाँले फुलफिल गरिदिनुहोस् भन्ने हामी चाहन्छौँ।
तपाईँहरूको यो समस्या चाहिँ मुख्य रूपले कुन यो सडकको नै समस्या हो नि है?
हजुर, सडककै समस्या हो। हामीलाई सडक राम्रो भयो भने हामी आफ्नै मेहनतले हामी होमस्टेहरू बनाएर है हामी यहाँनिर हामी टुरिज्महरू गर्नु सक्छौँ। किन भन्दाखेरि हाम्रो जग्गा एउटा राम्रो ठाउँमा छ, हामीले यहाँबाट हेर्दाखेरि कञ्चनजङ्घा चाहिँ हामीले एउटा मिरर जस्तो देख्छौँ है, र हामीले टुरिस्टलाई पनि हामी आकर्षित गर्नु सक्छौँ है, हामी सबै गाउँले दाजुभाइ। किनभने हामीलाई त्यसै त बङ्गाल सरकारले अहिलेसम्म हामीलाई कति एम्प्लोइमेन्ट भन्ने कुरा त एउटै केही पनि जेनेरेट गर्दैन, हामी आफै सेल्फ एम्प्लोइड हुनुको लागि हामी चाहन्छौँ।
जस्तै तपाईँहरूको अहिले त यहाँ तपाईँको पञ्चायत छ, पञ्चायत समिति छ है, सभासद हुनुहुन्छ। उहाँहरू पञ्चायत समितिमा जुन पञ्चायतमा तपाईँहरूको जुन ग्राम सभा हुन्छ त्यो सभातिर तपाईँले यो विषयहरूलाई राख्नु भएको थिएन आजसम्म?
हजुर, हामीले 2-3 पल्ट राखेको है। हामीले पञ्चायत मेम्बरलाई पनि हामीले अहिलेसम्म दुईवटा जस्तो है एप्लिकेसनहरू हामीले यसको बारेमा लेखेर पुर्याइसक्यौँ है, तर उहाँहरूले कहिले पनि हामीलाई है यसमा उयो दिनु भएन है, इम्पोर्टेन्स दिनु भएन।
तपाईँहरूको यो गाउँको नाम भनिदिनुहोस् न मलाई एकपल्ट, अनि कति घर हुनुहुन्छ है, त्यसले त्यो सबै कुरो स्पष्ट भनिदिनुहोस् न ल।
हामी अब पिथामचिन स्कुलदेखि हामी मुनिको गाउँ हो है। अब हामी 38 नम्बर समष्टिको पिथामचिन स्कुलदेखि मुनिको हाम्रो गाउँ हो है। हामी यहाँनिर हामी सुब्बा गाउँ, विश्वकर्मा गाउँहरू गरेर हामी यहाँनिर कमसेकम पनि 15-20 घर छ हामी।
विशेष गरिकन आज 38 नम्बर समष्टि यो लिङ्से भेगमा माथि पितामचिन क्षेत्रमा आज हाम्रो पार्टीको तर्फबाट, साथ एडवर्ड फाउन्डेसनकै तर्फबाट म विशेष गरेर यहाँको गाउँवासीहरूले, पितामचिन गाउँवासीहरूले निम्त्याएको, उहाँको समस्यालाई लिएर निम्त्याएको थियो। अनि त्यो निम्त्याएको लाई हामीले एउटा स्वीकार गरेर आज यो क्षेत्रको भ्रमणको निम्ति आएको थिएँ। अनि यो क्षेत्रमा आउँदाखेरि अन्य जग्गा सरह नै आज यो क्षेत्र पनि आज अलिकति विकासको मूल धारादेखि वञ्चित रहेको स्पष्ट नै देखियो। अनि यो क्षेत्रमा पनि धेरै टुरिज्मको विषयलाई लिएर हेर्दाखेरि फस्टाउन सक्ने सम्भावनाहरू धेरै रहेछ। तर पनि आज एउटा बाटोको समस्याले गर्दाखेरि गाउँ गाउँ भित्रभित्र पस्नु सक्ने बाटोहरू चाहिँ एकदमै टुरिज्म फस्टाउन सक्ने माध्यमहरू चाहिँ यो बाटोको कारणले गर्दाखेरि चाहिँ नभएको अनि रोकिएको भन्ने खालको धेरै जनगुनासो अनि यहाँ क्षेत्रवासीहरूकोबाट देख्न पाएँ। अनि हामी उहाँहरूलाई आज श्रीमान अजय एडवर्डज्यूको एउटा सानो एउटा उहाँहरूले फेसबुक मार्फत अनि एउटा मेसेन्जर मार्फत टेक्स्ट गर्नुभएको रहेछ। अनि श्रीमान अजय एडवर्डज्यूले त्यही टेक्स्टको रिप्लाई आज उहाँले अब तुरन्तै दिए पश्चात चाहिँ यो गाउँमा उहाँहरूकोले एउटा माध्यमबाट चाहिँ म आज आइपुगेर यहाँ गाउँमा भिजिटहरू गरेर आज हामीले हेर्ने मौका पाएर चाहिँ के कसो रहेछ भनेर चाहिँ आज हामीले हेऱ्यौँ। अनि त्यसको बादमा आज बाटोहरूको अवस्था देख्दाखेरि हो धेरै ठुलो बाटोहरूको अब हाम्रो फाउन्डेसन मार्फत अनि एउटा उहाँको एउटा निजी प्रयासमा गर्नु नसक्ला, तरै पनि श्रीमान अजय एडवर्डज्यूले यो गर्नु सक्ने आफ्नो क्षमताभित्रको चाहिँ म गरिदिनु सक्छु अनि म गरिदिन्छु भन्ने चाहिँ आज गाउँवासीसम्म उहाँले पनि एउटा वचन दिनुभएको छ। अनि हामी पनि यही भन्न चाहन्छौँ, आज यो उत्तरदायित्व आज कुनै एउटा व्यक्तिको अनि संस्थाको मात्र नभएर यो उत्तरदायित्वहरू चाहिँ सरकारकोहरू पनि हो। यहाँनिर आज क्षेत्रको प्रणाली छ, ग्राम पञ्चायत छ, ग्राम समितिहरू छ, ब्लकहरू छ। अनि आज उनीहरूले पनि यस्तो कामहरूलाई चाहिँ अगाडि लगेर हेरेर यो सानो सानो कामहरूलाई चाहिँ गरिदियो भने एकदमै असल हुन्थ्यो जस्तो लाग्यो। किनभने यहाँ गाउँवासीहरूले भन्नुहुँदै थियो, हामीले धेरै ग्राम पञ्चायतको सदस्यहरू मार्फत पनि प्रतिलिपिहरू हामीले यस्तो बुझाउने कामहरू गऱ्यौँ, सांसद मिटिङहरूमा पनि अर्जीहरू चढाउने हामीले काम गऱ्यौँ भनेर भन्नुहुँदै थियो। तर उहाँहरूको सबैभन्दा ठुलो विडम्बना अनि दुःखको कुरा चाहिँ के देख्न पायो भनेर भन्दाखेरि हाम्रो कुनै हामीले गरेको र बुझाएको कुराहरूमा कुनै एउटा सुनवाई नै हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो। सायद यस्तो नै हो भने चाहिँ यो चाहिँ नहुनु पर्ने थियो यस्तो कुराहरू चाहिँ। अनि आज कुनै पनि गाउँलाई यसरी वञ्चित बनाउनु अहिलेको 21औँ शताब्दीमा आज यो चाहिँ काहीँ न काहीँ सरकारले गर्ने कोल्टे नीति हो। अनि यो चाहिँ काहीँ न काहीँ यस्तो प्रकारले गर्दाखेरि चाहिँ गाउँघरहरूमा एउटा राम्रो विकास, बुनियादी सुविधाहरूको विकास हुँदैन भन्ने कुरा चाहिँ दर्शिन्छ। अनि जुन सरकारमा बसेको अनि जुन सिस्टममा बसेकोहरू छ, आज उनीहरूले नै आफ्नो यही गाउँको सुविधाको लागि यही बाटोघाटो बनाउँछु भनेर उनीहरू त्यस ठाउँमा पुगे, सदस्य बन्ने, समिति बन्ने अनि ठुल्ठुलो अहदामा आज राजनीतिक अहदाहरूमा उनीहरू आज इलेक्टेड भएर पुगे। तर आज त्यही व्यक्तिहरूले यो कुराहरूको सुनवाई नगर्नु भनेको चाहिँ आज काहीँ न काहीँ त्यो निमुखा जनता अनि जसले भोट दियो त्यही भोट दिने जनताको अपमान हो भन्ने कुरा चाहिँ आज यस पितामचिन गाउँमा पनि देख्न पायो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो तरिकाले आज व्यक्तिगत तरिकाले होइन, सामूहिक तरिकाले अनि गाउँको हितको निम्ति, क्षेत्रको हितको निम्ति चाहिँ काम गरोस् भन्ने चाहिँ हामी पनि चाहन्छौँ। अनि हामी आउने दिनमा हामीले यस गाउँमा वचन दिएका छौँ, हाम्रो एडवर्ड फाउन्डेसनको तर्फबाट अनि श्रीमान अजय एडवर्डज्यूको व्यक्तिगत तर्फबाट हामीले तपाईँहरूको निम्ति के गरिदिन सक्छौँ त्यो गरिदिने कार्यलाई आज हामीले वचन दिएका छौँ। अनि जसरी हामीले जग्गा जग्गा यसरी नै कामहरू गरेर गइरहेछौँ। अनि आज हामी सबैलाई नै भनेर भन्छौँ, हामीले हाम्रो प्रयासमा, हाम्रो क्षमतामा, श्रीमान अजय एडवर्डज्यूको आफ्नो एउटा निजी प्रयासमा आज यसरी नै गाउँघर घुम्दै आएको अनि उहाँहरूले एउटा मेसेज दिएर पठाएको, आज त्यसकै प्रतीक चाहिँ आज हामी यसरी उभिएको आएको। अनि सम्पूर्ण गाउँवासीहरूसँग आज तपाईँहरूको निम्ति आज हामी उभिएका छौँ अनि खडा छौँ भन्ने कुरा म स्पष्ट रूपमा बताउन चाहन्छु। विशेष गरेर सम्पूर्ण पितामचिन ग्रामीणवासीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले एउटा फेसबुकको मार्फत चाहिँ एउटा मेसेज गरेर तपाईँहरूले आज हामीलाई यसरी निम्त्याएर तपाईँहरूको गाउँघर देखाउने एउटा अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन सबैमा thank you.
अब घरमा चाहिने सबै प्रकारको घरेलु चिजहरूसँगै इलेक्ट्रोनिक सामानहरू एउटै छानोमुनि पाउन सक्नुहुनेछ। राजीव मोबाइल सेन्टरमा अब सबै कम्पनीहरूको mobile, Apple, Vivo, Oppo, Samsung, Redmi, Realme, टेक्नोसँगै इलेक्ट्रोनिक्सहरूमा सबै प्रकारको branded company Samsung, Haier, LG, Whirlpool, Voltas, Prestige, कुचिनाहरूको TV, fridge, washing machine, fan, cooler, AC, mixture, chimney, oven, rice cooker, grinder पाउन सक्नुहुनेछ। साथै dining table set, shoe rack, executive chair, battery, inverter, water purifier, induction stove, कम्प्युटरहरूमा Dell, HP, Lenovo, Acer, Samsung, Asus जस्ता ब्रान्डेड कम्पनीहरूको laptop, desktop, printer, CCTV camera, deep fridge, juice maker, sandwich maker, iron, hair straightener पाउन सक्नुहुनेछ। होम अप्लायन्सेसहरूमा गडरेज, बेड, आलमारी, सोकेस, सोफा सेट कस्टमरहरूको रोजाइअनुसार अर्डर गर्न सक्नुहुनेछ। यी सबै सामानहरू सस्तो अनि सुलभ मूल्यमा पाउनका साथै बजाज, टिभीएस, होम क्रेडिट, स्यामसङ अनि अन्य कम्पनीहरूबाट zero cost EMI, credit card EMI facilities। चाहिने डकुमेन्ट्स केवल आधार कार्ड, प्यान कार्ड अनि एटिएम कार्ड। फ्री इन्स्टलेसन, केवल एक मिस कल मात्रमा 30 मिनटभित्र सबै प्रकारको मोबाइल सर्भिसिङ पाउन सक्नुहुनेछ। सँगै वारेन्टीमा फास्ट सर्भिस घरमै पाउन सक्नुहुनेछ। साथै फ्री होम डेलिभरी फेसिलिटिज पनि उपलब्ध छ। त्यसैले सधैँ 12 घन्टा सातौँ दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म तपाईँहरूको सेवाको निम्ति खुल्ला रहने अपोजिट गोरुबथान इन्डियन ग्रामीण वितरक राजीव मोबाइल सेन्टरलाई सधैँ सम्झनुहोस्। WhatsApp contact number 9733330141, 9932412513 अनि 9733330143।